र गीत भन्ने बित्तिकै चाहिँ तपाईँले माइक जस्तो कुनै चिज सम्झिनु पर्यो र अब गाउने तरिका सम्झिनु पर्यो। पिउने तरिकासँग ठ्याक्क मिल्छ। पिउने नोमिमासको खान्जीमा पनि यस्तो छ नि हो, ठ्याक्कै त्यो गाउनेमा पनि यस्तो, मान्छेले गाउँदाखेरि पनि यस्तो गर्छ होइन। नर्मली सम्झिन सजिलो छ नि त। त्यो एउटा मान्छे छ, उसले गाइरहेको छ यस्तो गरेर। अब यसमा यति एउटा कुरा सम्झिनु पर्यो, गीत गाइसकेपछि त्यो माइकमा गाइसकेपछि त्यो कहाँ बज्छ त भन्दा स्पिकरमा बज्छ नि। हो, यहाँनिर एउटा स्पिकर सम्झिनु पर्यो। स्पिकर हामीलाई थाहा छ, अब स्पिकर कस्तो हुन्छ भनिराख्नु पर्दैन होला होइन। ट्याक्कै एउटा गोलो हुन्छ, एउटा तल एउटा दुईवटा यस्तो गोलो हुन्छ नि होइन, चुम्बक जस्तो, बिचमा यस्तो धर्को हो। यसमा कुनै प्रब्लम छ? यो गीत यसरी गाइन्छ, हामीले सडकमा देखिरहेको हुन्छ नि होइन, ट्याक्कै एउटा स्पिकर राख्यो होइन, अनि एउटा दुईवटा यस्तो खालको।